2082 साल भदौ महिनाको 14 गते श्रमबारको दिन शनिबार अर्थात् आज श्रमदाताहरू यसरी धमाधम हाम्रो काम हुँदैछ। यसरी रमाइलो भइरहेछ साथीहरू। हामी यहाँ श्रमदानमा रमाइलो पनि गर्छौँ। यसरी यस्तो बनायौँ, अब दुई लेयर तलबाट गइसकेको छ, अब माथि यहाँनिर काम गर्दै गर्दाखेरि यहाँनिर जेसिबीले खोला एकतर्फी फर्काउँदाखेरि दाजुसँग पनि भेट भयो आजको श्रमदानमा।
भयो आज
दुई दिनको श्रमदान, दुईपल्टको श्रमदानमा चाहिँ मैले भेटिनँ दाइलाई, होइन, मिस भयो।
मिस भयो।
दाइले एकदम रमाइलो भइरहेछ है आज श्रमबारको दिन। यसरी भव्य रूपमा श्रमदान हुँदैछ यो सर्दु खोला बगर। आज 2082 साल भदौ महिनाको 14 गते श्रमबारको दिन शनिबार अर्थात् हामी आज यहाँनिर मङ्गलबारे पर्ती र सर्दु खोलामा यहाँनिर तटबन्धन लगाउँछौँ। यहाँनिर छेकबार, यहाँनिर गाउँ बस्ती जोगाउनलाई हामी सबैजना अनि सियोन स्कुलका विद्यार्थीहरू सबैजना उपस्थित हुनुभएको छ यहाँनिर श्रमदानमा। यस्तो छ है आजको श्रमदान साथीहरू, सबैजना यसरी उपस्थित हुनुभएको छ। सबैजना यसरी सबैजना उपस्थित हुनुभएको छ आजको श्रममा। यी अरूभन्दा पनि सियोन स्कुलका विद्यार्थीहरू थुप्रो मात्रामा आउनु भएको छ आज, धेरै मात्रामा। अनि यहाँ आज खाजाको व्यवस्था गर्नुभएको रहेछ, तर यहाँकै टियालो समुदायबाट हो कि हाम्रै दिदीहरूबाट हो त्यो चाहिँ थाहा भएन साथीहरू। यहाँ म सोध्नेछु। यसरी अहिले भट्टाभट्टी हाम्रो
होइन, यो माथि के भन्छ त यो विष्णु चोक अगाडि।
काम भइरहेछ। मेयर साहब आज भर्खर आउनुभयो साथीहरू।
विष्णु चोक अगाडि श्रमदान भन्छ नि, श्रम गर्न आएको।
यहाँनिर अघिदेखि नै श्रमदान भइरहेको थियो।
ल श्रमदानमा आएर गर्नु न मलाई है। ल
यसरी विज्ञान दाजुसँग पनि भेट भयो आजको श्रमदानमा।
भयो आज
दुई दिनको श्रमदान, दुईपल्टको श्रमदानमा चाहिँ मैले भेटिनँ दाइलाई, होइन, मिस भयो।
मिस भयो।
दाइले एकदम मिस गरिराख्नु भएको थियो होला काठमाडौँ होइन, काठमाडौँबाट। तर
काठमाडौँ बसे पनि मन चाहिँ थियो।
यस्तो छ, आज चाहिँ सँगै दाजुभाइ भेट भयो।
हजुर, दह्रो ढुङ्गा दुईपल्टको ढुङ्गा एकचोटि बोक्नु पर्ने।
अब दह्रो ढुङ्गा बोकिन्छ। ल हस् त। सियोन स्कुलका विद्यार्थीहरू टन्नै रूपमा आज श्रमदानको लागि उपस्थित हुनुभएको छ साथीहरू। यस्तो छ यहाँनिर सरोज राईको खोजी भइरहेछ साथीहरू। हाम्रो अभियन्ता एकदम खतरा अभियन्ता। नमस्कार नमस्कार। सर्दो खोला आइरहेछ साथीहरू यहाँनिर। अहिले म यो सर्दो खोलाको खोलामै छु यहाँनिर। अहिले यहाँ खोला ठुलो बगिरहेछ। यहाँनिर श्रमदाताहरू वल्लो छेउ पल्लो पारी वारी यसरी ढुङ्गा बटल्नु हुँदैछ। खास चाहिँ यहाँनिर आज हामी यो गाउँलाई यो सर्दो खोलाले कटान नगरोस्, नलैजाओस् भन्नको खातिर हामी यहाँनिर ग्याबिन लगाउँछौँ साथीहरू। यो किनभने यो तल लगाएको ग्याबिन जीर्ण अवस्थामा भएको कारणले त्यही भएर अब नयाँ ग्याबिन हामी थुप्रो लगाउँछौँ यहाँनिर आज। लगभग 50 55वटा ग्याबिन हुन्छ होला हाम्रो, त्यस्तो हुन्छ। खोलैभरि हामी यसरी श्रमदान गरिरहेछौँ। यस्तो छ साथीहरू, अहिलेको आजको ठ्याक्कै ताजा अपडेट भन्नाले अहिले तपाईँको 9 बजेर ठ्याक्कै 9 बजेको छ, 9 बजेको ताजा अपडेट। खोलैभरि छपक्क भने जस्तै भइरहेछ है आज साथीहरू। श्रमदान भव्य र सभ्य रूपमा हुँदैछ हाम्रो। अघिदेखि ढुङ्गा उठाएको उठाएको छ मेरो भाइले यहाँनिर। भाइ पनि थाकिसक्यो अरे, अब एउटा चेन्ज गर्नुपर्ने बेला भयो अब पालो दिनेलाई। यसरी हामी ढुङ्गा हातेमालो गर्दै त्यहाँ गेबिन वाल लगाउने ठाउँसम्म पुर्याउँदैछौँ साथीहरू। यस्तो छ है आजको श्रमदान हाम्रो, एकदम सभ्य र भव्य तरिकाले श्रमदान हुँदैछ यसरी साथीहरू। यस्तो छ। यहाँनिर अघि लगभग 2-3 टडक ढुङ्गा थियो होला साथीहरू। यो दुई लाइनले सब ओसारिसक्यो है साथीहरू। अनि यता माथिल्लोपट्टि पनि थियो, माथिल्लोपट्टि पनि सबै चाराप चिरिप। अनि यता ओसार्नु हुँदैछ। यहाँको पनि अब लगभग अब एकछिनमा चाराप चिरिप हुने भयो। हामी यहाँनिर तार यो जाली बुनेर यसमा ढुङ्गा हाल्नलाई बुनेर रेडी गरेर ल्याइसक्यौँ साथीहरू। अनि यहाँनिर चाहिँ धमाधम यहाँनिर तार जालीमा यो ढुङ्गा हाल्नु हुँदैछ। यहाँ ग्याबिन दुई लेयर त भइसक्यो। अब यो खोलादेखि अब 5-6 फुट उठाउनुपर्छ है। आज श्रमदाताहरू यसरी धमाधम हाम्रो काम हुँदैछ। आज सर्दु खोला बगरैभरि छ हाम्रो श्रमदाताहरू।
तल तेर्सो दोकान छ नि तल
साथीहरू रमाइलो भइरहेछ है आज श्रमबारको दिन। यसरी भव्य रूपमा श्रमदान हुँदैछ यो सर्दु खोला बगरमा। यहाँनिर हामी बस्ती जोगाउँछौँ। यो बस्ती जोगाउनुको निमित्त हामी यहाँनिर श्रमदान गरिरहेछौँ साथीहरू। यस्तो भव्य र सभ्य तरिकाले श्रमदान भइरहेछ, यस्तो ठुलो श्रमदान भइरहेछ आज। अनि साथै यहाँनिर हामीलाई सहयोग गरिदिनु हुने खाजाको लागि यो सेलरोटी पनि आएको रहेछ। सियन स्कुललाई धेरै धेरै धन्यवाद।
रमाइलो भइरहेछ साथीहरू। हामी यहाँ श्रमदानमा रमाइलो पनि गर्छौँ, यसरी गीत बजेको खण्डमा नाच्छौँ, गाउँछौँ अनि फेरि आफ्नो श्रम गर्छौँ। यसरी आज रोटी व्यापारी यता कृष्ण बहिनी रोटी लिएर आउनु भएको रहेछ। यस्तो बनायौँ। अब दुई लेयर तलबाट गइसकेको छ, अब माथि यो एक लेयर मात्रै बस्छ। साथीहरू यहाँनिर काम गर्दै गर्दाखेरि यहाँनिर जेसिबीले खोला एकतर्फी फर्काउँदाखेरि यहाँनिर यो बार बगाएको छ, यहाँनिर यो छेकेको। अहिले खोला यता पसेको छ यहाँ काम गर्ने ठाउँतिर। यस्तो छ। बाँधमा हामी श्रमदाताहरूलाई खाना खुवाउँदैछौँ, दिँदैछौँ साथीहरू। श्रमदाताहरू यसरी लाइनमा बसेर मजाले यसरी खाना थाप्नु हुँदैछ। बिहानभरिको श्रमदानमा यति हामीले श्रमदान गऱ्यौँ। यति भन्नाले पनि ठुलो भव्य रूपमा श्रमदान गरेको छौँ यहाँनिर। तपाईँको यो हालचाल अघि भर्खर सम्पन्न गरेको यो गेबिन वाल श्रमदानबाटै गरेको अघि। अनि यस्तै थुप्रो ठाउँमा गरेको छौँ, 10-12 ठाउँमा। यसरी गेबिन यो देख्दै गरेको सबै गेबिन आजै लगाएको है साथीहरू। यो श्रमदानमा आज लगाएको। अब म चाहिँ अब लगभग काम पनि सकियो हाम्रो आज श्रमदान। म चाहिँ लाग्नु पर्यो साथीहरू। यसरी अब साथीहरूलाई बिदा मागेँ। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै हस् त आजको श्रमदानबाट र यो भिडियोबाट बिदा हुन चाहन्छु।